आजैदेखि जीवनको हर पलको आनन्द उठाऊ। आजैदेखि मनको नयाँ शान्ति पाऊ। समय आइसक्यो बदलिने, समय आइसक्यो केही गर्ने। अब आनन्द उठाऊ प्रतिदिनको जीवनको।
फेरि पनि कार्यक्रममा स्वागत छ। यो समयमा धेरै मानिस एक्लोपनसँग सङ्घर्ष गरिरहेका छन्। यदि तपाईँको परिवारमा निराशाको इतिहास पहिल्यै छ भने यो एक्लोपना अझै धेरै हुन सक्छ। डाक्टर पाउल मायर ब्लू जिन्स नामक पुस्तकको लेखक हामीसँग हुनुहुन्छ। उहाँले यो प्रश्नको उत्तर दिनुहुन्छ, के यो यसरी हुनुपर्छ? डाक्टर मायर, के त्यस्तै हुनुपर्छ?
होइन, निराशा एउटा रोजाइ हो। कसैले निराशा पाउनुहुन्न। यदि कोही निराश हुन्छन् भने निराशामा रहिरहनु हुँदैन। यो यस्तो कुरो हो जो पुरा चङ्गाइ हुन सक्छ। यद्यपि विभिन्न तरिका छन् जसबाट मानिसहरू निराशाबाट पुरा निको हुन सक्छन्, जसबाट मानिस एक्लोपनमा हुन्छ र विभिन्न उपचार छन् जसबाट निराशाको उपचार गर्न सकिन्छ।
विशेष गरी कसरी एक्लोपना र निराशाले वर्षभरिको समयमा मानिसहरूलाई असर पार्दछ भन्ने बारेमा कुरा गर्दैछौँ। हामीले बेचैनीको बारेमा धेरै कुरा गरिसक्यौँ। यी दिनमा हामीले एक्लोपनाको बारेमा केन्द्रित हुन चाहन्छौँ। त्यसैले सल्लाह दिनुहोस् त।
ठिक छ, यदि तपाईँ कसैलाई यो वर्षको समयमा चिन्नुहुन्छ जो प्राय एक्लो छ र जो धेरै निराश छ, मुख्य कारणहरू त्यही आत्मिकी र भावनात्मक हुन सक्छ। यसकारण यो हुने गर्छन् कि जब तिनीहरू हुर्किरहेका हुन्छन्, तिनीहरू सायद यस्तो घरमा हुर्किरहेका हुन्छन् जुन जटिल अवस्थामा छ, जहाँ तिनीहरूले यो महसुस गर्छन् कि कुनै तरिकाले तिनीहरूलाई दुर्व्यवहार गरिरहेको छ। जब तिनीहरूले टेलिभिजनमा अरू सुखी परिवारहरू देख्छन् र सबैजना ख्रिस्टको जन्मोत्सवको गजबको गीत गाउँछन् र यस्तो समयमा सबैले रमाइलो मनाउँदछन्, यसले तिनीहरूलाई आफ्नो दुःखको घडीमा स्मरण गराउँदछ। यसले तिनीहरूको पछाडिको घटनालाई स्मरण गराउँदछ। अनि तपाईँ जब ख्रिस्टको जन्मोत्सवको यो बिदाको समयमा अरू मानिसहरू झैँ आफन्तकहाँ जानुहुन्छ, तपाईँ स्वतः आफ्नो पुरानो व्यक्तित्वमा फर्कनुहुनेछ जहाँ तपाईँ निराश र अवस्थामा हुनुहुन्थ्यो।
तिनीहरूको वरिपरि हुँदा
हो, यदि तपाईँ आत्मिकी र प्रत्येक कुराको वृद्धिद्वारा थुप्रै नकारात्मक प्रवृत्तिमाथि विजय प्राप्त गर्नुभएको छ भने पनि अस्थायी रूपमा तपाईँको आत्मिक वृद्धि घट्न सक्छ। अन्जानमै जन्मजात परिवारको वातावरणमा रहेर पछि हट्न सक्नुहुन्छ।
मलाई लाग्छ एउटा कुरा जसले मानिसलाई एक्लोपना महसुस गराउँछ त्यो त्यस्तो भावना हो जसलाई कसैले बुझ्दैन। मेरो विचारमा खास गरी नारीको निम्ति। केही कारणले नारीहरू साँच्चै महसुस गर्छन् केही समझदार छन्।
नारी पुरुषभन्दा तेज हुन्छन्।
ओ धन्यवाद, म त्यसमा सहमत छु।
हो, पुरुष को दिमाग बिग्रेको हुन्छ। यो साँचो, यो वास्तवमा साँचो। म यसलाई घृणा गर्छु। मैले यो कुरा मेडिकल स्कुलमा रहेको समयमा पढेको थिएँ।
मलाई यो मनपर्छ।
जबकि एउटा बच्चा आमाको गर्भमा बनिरहेको हुन्छ, त्यो बच्चा चौथौँ, पाँचौँ र छैटौँ हप्तामा उस्तै हुन्छन्। तर त्यसपछि जब केटाको लागि लक्षित हुँदै जान्छ, यसले टेस्टोस्टेरोनले मस्तिष्क भरेको पाउनुहुनेछ, जसले मस्तिष्कलाई ढाक्छ र यसले दाहिने भागको केही कोशिकालाई मार्छ।
मस्तिष्कमा खाडल।
पुरुषहरू मस्तिष्क बिग्रेका हुन्छन्, यसै कारण तिनीहरू नारीभन्दा कम निर्णय बनाउन सक्ने या अन्य कुरा गर्न असक्षम हुन्छन्।
तिनीहरू कम भावनात्मक क्षमताका हुन्छन्, होइन र?
परमेश्वरले यस्तो किन गर्नुभयो मलाई थाहा छैन।
तर्क गर्ने क्षमतामा तिनीहरू थोरै तेज हुँदैनन् र?
होइन, तर्क गर्ने क्षमता दुवैमा समान छन्।
ती व्यक्तिहरूलाई मद्दत गर्ने कोसिस गर्दैछु, तिनीहरूलाई नराम्रो अनुभव गर्न दिन चाहन्न।
हो, केही पाउन सक्छु भन्ने म पनि चाहन्छु। तिनीहरू ठुला छन्, तिनीहरू बलिया र राम्रा छन्।
ठुला छन्।
पुरुष र स्त्रीका तार्किक क्षमता समान छन्, तर जब हामी महिलासँग पुरुषलाई तुलना गऱ्यौँ भने पुरुषको निर्णय बनाउने क्षमता स्त्रीको भन्दा कमै छ।
तपाईँले भेट्नुहुने महिलालाई तिनको पारिवारिक इतिहासबारे थाहा नहुन सक्छ। तिनका वरिपरिकाहरूबाट हेला होचो भएर उदासीपनबाट दुःख पाइन् र एक्लोपन ग्रहण गरिन्। आफ्नै परिवार र साथीहरूबाट प्रेम पाए तापनि अझै स्वयंलाई घृणा गर्छिन्।
डन रेबेस्ट्रिनको विक्षिप्त मानसिकताले ग्रस्त सोचाइहरू नियमित रूपले बढ्दै जान्छन्। तिनको बाआमाले माया गर्छन्, साथीहरूले स्वीकार्छन्, तापनि अरूसँग तुलना गर्दै आफूलाई हीन ठान्छिन्।
मेरो समुदायमा सबैको सुनौलो कपाल र निला आँखा छन्। धेरैजसो तिनीहरू डच हुन्। स्कुलमा ठूलो भनाइ थियो, यदि तिमी डच होइन भने तिमी केही होइन।
डन बुढेसकालले भिन्न देखिएकोले आफूलाई घृणा गर्थिन्। जति आफूप्रति रिस उठ्थ्यो, त्यति नै उनी निराश हुन्थिन्।
मैले आफूलाई साबित गर्न सकिनँ, किनभने मैले आफूलाई साबित गर्न सकिनँ। मलाई अरूले साबित गरोस् भन्ने चाहन्थे।
र अरूले साबित गर्दा म आफैलाई अलिक असल महसुस गर्थे।
सबै कुरा बदलियो जब उनी मण्डली जान थालिन्।
मैले मण्डलीमा यो सिकेँ कि हामी सबै पापी हौँ र अयोग्य छौँ। हाम्रो असल काम परमेश्वरको अघि एउटा थोत्रो कुरा हो। यदि तिनीहरूले सुसमाचार सुनाउँछ भने मैले त्यो सुनिनँ।
डनको दिमागमा उनले आफूलाई अयोग्य मात्र ठानिनन्, तर परमेश्वरले मान्नुभयो। केही समय पश्चात छिट्टै उनले आधा बोतल स्प्रिन पिइन्।
मलाई यति भयो कि म 2 दिनसम्म निदाइरहेँ र सोच्दथेँ म केही पनि सही गर्न सक्दिनँ। म आत्महत्या गर्न साह्रै डराउँथेँ।
डनले अर्को आत्महत्याको प्रयासमा छालाको पेटीमा झुन्डिन्, तर त्यो चुड्यो।
मसँग बन्दुक थिएन, चक्कुसँग डराउँथेँ। एस्प्रिनले काम गरेन, म आत्महत्या गर्न सक्दिनँ। ठिक छ, म अहिले यहीँ छु।
एक्कासी डनले विवाह गरिन् र परिवार पाइन्। यो सबैबाट तिनले निराशा भोगिन्। उसलाई कसैले सुझाव दियो कि उनले जोयस मायरको चक्का सुन्नुपर्छ।
मैले एउटा नो फियर लिभ्स here नामक चक्का सुने र त्यो चक्काको सन्देशले मेरो जीवनमा ठूलो असर पार्यो।
मानिसहरूले उनको बारेमा के सोच्दछन् भन्ने कुरासँग डराउन छोडिन्। उनले आफूलाई मन पराइन् र परमेश्वरले उनलाई माया गर्नुभएको महसुस गरिन्।
म कठिन समयबाट गुज्रेकी छु। कसैले मलाई मद्दत गर्न सक्दैन थिए। केवल परमेश्वरले मात्र मलाई मद्दत गर्न सक्नुहुन्थ्यो।
परमेश्वरको वचनबाट डनले यो सिकिन्, उनको भिन्नता नै परमेश्वरको आशीर्वाद हो। उनी अलग छिन् र उहाँको विचारमा उनको जीवन अरूको भन्दा कम छैन। उनी परमेश्वरको छोरी हुन् र त्यहाँ कुनै निराशा छैन।
डनको कथा अचम्मको छ र म अति खुसी छु कि त्यसको अन्त्य राम्रो थियो र सायद तपाईँ पनि आफ्नो कथाको बीचमा हुनुहुन्छ होला र अन्त्य राम्रो होस् भन्ने विचार गर्दै हुनुहुन्छ होला। तपाईँको पनि अवश्य यस्तै हुन सक्छ। तपाईँको भविष्य राम्रो हुनेछ। म सधैँ आफ्नो जीवनको बारेमा भन्थेँ, मैले कहिले महान तरिकाले सुरु गरिनँ र अन्त्य गर्दा महान तरिकाले गर्न चाहन्छु।
ओ, त्यो महान प्रवृत्ति हो।
के त्यो राम्रो होइन पावल? हाम्रो जीवन जसरी सुरु भए पनि हामी सधैँ राम्रो भविष्य पाउन सक्छौँ।
हो, एक महिना अघि एक महिला मेरो कार्यालयमा आएर रोइराखेकी थिइन्। मैले भने, के को बारेमा तपाईँ यति दुखी हुनुहुन्छ? उनले भनिन्, म पत्ता लगाउन चाहन्छु म को हुँ। मैले भने, ठिक छ, तपाईँलाई थाहा छ, तपाईँ कोही पनि हुनुहोस्, त्यो कुरा मसँग मतलब छैन।
हजुर, अति राम्रो।
मेरो मतलब थिएन कि उसलाई निच देखाउँ। मैले भने, तपाईँ कोही पनि हुनुहोस्, तपाईँ जे बन्न चाहनुहुन्छ त्यो व्यक्ति बन्न सक्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै कुरा गर्न सक्छु।
हामीले डनको जीवन हेर्नुभन्दा पहिले एक्लोपनको बारेमा कुरा गरिरहेका थियौँ र के धेरै मात्राको एक्लोपन सम्बन्धविहीनको भावनाबाट आउँदछ? हामी सम्बन्धमा भए जस्तो महसुस गर्दैनौँ। उनले भनिन्, मलाई थाहा छैन म को हुँ। यसकारण यस्तो सोचले पनि मानिसलाई एक्लो र हराएको महसुस गराउँछ।
एक्लोपनको एउटा मुख्य कारण चाहिँ निरन्तर सम्बन्धबाट टाढा रहनु हो। धेरै मानिसहरू ठुलो परिवारमा हुर्किएका हुन्छन् र विशेष यो अवस्थामा तिनीहरूसँग धेरै यस्ता बाहिरी देखावटी मित्रहरू हुन्छन्। म कहाँ यस्ता 20 वर्ष उमेरका बिरामीहरू आउने गर्छन् र म प्रश्न गर्छु, तपाईँको कतिजना नजिकको मित्रहरू छन् जसलाई तपाईँको सबै थाहा छ? तिनीहरूले सबै कुराहरू स्वीकार गर्छन् र तिनीहरू मलाई यस्तो प्रश्न गरेको कारण छक्क पर्दै हेर्छन्। तिम्रो मतलब यस्ता पनि मानिसहरू छन्, यस्तो पनि मित्रहरू हुन्छन्? तिनीहरू कल्पना गर्न सक्दैनन्। तर येशूले भन्नुभयो, यदि तिमीले आफ्नो सबै गल्ती स्वीकार गर्यौ भने उहाँले निको पार्नुहुन्छ। हामीसँग यस्तो कार्यक्रम हुने गर्छन् जहाँ मानिसहरू आएर होटलमा बस्छन् र 3 हप्ताको उपचारको प्रक्रिया हुने गर्छ। र म प्राय यस्तो अवस्थामा याकूब 5:16 पदलाई औषधिको रूपमा प्रयोग गर्ने गर्छु। हामी एक्लै पनि उपचार गर्ने गर्छौँ र मानिसहरूले एकअर्काको गल्तीहरू स्वीकार गर्ने गर्छन्। तिनीहरू म कहाँ आउँछन् र भन्छन्, म मेरो गल्ती भन्दिनँ, मैले गर्भपतन गरेँ, मलाई शारीरिक यातना दियो, यदि मैले यी सबै बताएँ भने मलाई इन्कार गर्नेछन् र सबैले यस्तै विचार गर्छन्। यसैले मानिस एक्लो छन्। तिनीहरू विचार गर्छन्, यदि मैले सबै सत्यता बताएँ भने तिनीहरूले मलाई इन्कार गर्छन् भनी विचार गर्छन्। तर यसको साटो त्यहाँ के हुन्छ? तिनीहरू आफ्नो सबै असफलतालाई बताउँछन्, तिनीहरूको आफ्नै पापहरू। तब यस्ता मानिसहरूलाई वास्ता र अँगाल्ने काम हुन्छ। बाइबलले सत्य बताउँछ, यदि तिमीले एकअर्काको पापहरू स्वीकार गर्यौ भने तिमी निको हुनेछौ। हामी एक्लो रहेको परमेश्वर चाहनुहुन्न। भजनसङ्ग्रह 68 यो असल अध्याय हो जहाँ उहाँको सन्तानलाई दुर्व्यवहार गरेको कारण परमेश्वर रिसाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यदि कसैले मेरो सन्तानलाई दुर्व्यवहार गर्छ, म तिनीहरूको टाउको चट्टानमा बजार्नेछु। परमेश्वरले विधवा र टुराहरूलाई प्रेम गर्नुहुन्छ र यहाँ सबै मानसिक विधवा अथवा टुराहरू पनि समावेश हुन सक्छन्। यहाँ बताइएको छ, परमेश्वरले एक्लोलाई परिवारमा ल्याउन चाहनुहुन्छ। हामी एक्लो रहेको परमेश्वर चाहनुहुन्न, हामी परिवारमा रहेको परमेश्वर चाहनुहुन्छ। यसमा तपाईँको आफ्नो आमा बुवा नहुन सक्ला अथवा तपाईँको आफ्नै नातेदार नहुन सक्ला, तर उहाँले तपाईँलाई ख्रिस्टमा दाजुभाइ अथवा दिदीबहिनीहरू प्राप्त गर्न सहायता गर्नुहुन्छ।
भजन सङ्ग्रह 27:10 मेरो लागि सधैँ प्रेरणादायक छ। यसले भन्छ, मेरो आमा बाबुले त्यागे तापनि मलाई परमेश्वरले माथि लैजानुहुनेछ र मलाई आफ्नो छोरीको रूपमा स्वीकार्नुहुनेछ। यसैले हामी सबै परमेश्वरसँग साँचो र इमान्दार भएर सुरुवात गर्न सक्छौँ। यदि तपाईँलाई मानिससँग केही अप्ठ्यारो छ भने कमसेकम परमेश्वरलाई भन्नुहोस्, किनकि उहाँलाई सबै थाहा छ र उहाँलाई हाम्रो हृदयमा काम गर्नलाई प्रार्थना गर्नुहोस् ताकि उहाँले त्यो कुरालाई निकाल्नुहुनेछ र तपाईँले फेरि उहाँको ईश्वरीय प्रेमद्वारा सुरु गर्नुहुनेछ। त्यहाँ कुनै अपमान छैन, न्याय छैन, तिरस्कार छैन, गल्ती पत्ता लगाइने छैन। उहाँ दयालु हुनुहुन्छ, उहाँ तपाईँलाई मद्दत गर्न चाहनुहुन्छ। मानिससँगको सम्बन्धमा फेरि फर्किन्छौँ। पावल, म साँच्चीकै त्यहाँ सम्बन्धमा प्रमाणिकता कम भएको छ भन्ने विश्वास गर्छु।
पहिलाको भन्दा धेरै।
यथार्थमा भन्नुपर्दा मानिसहरू ज्यादै कठिन अवस्थामा छन्। बहानाबाजी प्रशस्त छ, होहल्ला प्रशस्त छ। यस्तो लाग्छ कि हामीले सबैसँग बहानाबाजी गरिरहेका हुन्छौँ। हामी सबैले समस्याहरू यति साह्रो बिग्रदै छन् कि मण्डलीका ईसाईहरू समेत अछुतो छैनौँ, किनभने हामी यस्तो महसुस गर्छौँ हामीमा यस्ता समस्या हुँदै हुँदैन। म खाँचोमा कहिले पनि पर्दै पर्दिन। म परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति हुँ र मेरा सारा समस्याहरू हट्नेछन् भनी मैले विश्वास गर्नुपर्छ। तिनीहरूले आफूमा भएको समस्या इमान्दारितापूर्वक अरूलाई भन्न सक्नुपर्छ।
जोइस, तपाईँलाई एउटा प्रश्न छ।
भन्नुहोस्।
मानिसहरू यस्तो विचार नगरी कसरी तपाईँको कार्यक्रम निरन्तर हेर्ने गर्छन् र तिनीहरू कुनै एउटा मण्डलीमा जान्छन्, तर किन तिनीहरू यस्तो विचार गर्ने गर्दैनन्? मैले तपाईँलाई तल झान खोजेको होइन।
तपाईँलाई थाहा छ, मलाई प्रभुले वरदान दिनुभएको छ। मलाई थाहा छैन मसँग यस्तो के छ जसले मलाई खुल्ला बनाएको छ। मानिसहरूलाई बताउन मलाई कुनै समस्या छैन र म यो विश्वास गर्छु कि यो मेरो वरदान हो र म यो कुरामा विश्वास गर्छु कि परमेश्वरले यो ममा राखिदिनु भएको छ, किनकि मानिसहरूलाई मद्दत गर्ने एकमात्र तरिका हो यदि म अरूप्रति इमान्दार छु भने।
तपाईँले आफ्नो गल्ती नजिकको व्यक्तिको अगाडि स्वीकार गर्ने मात्र होइन, तर लाखौँ मानिसको अगाडि स्वीकार गर्नुहुन्छ।
सारा संसारमा म आफ्नो गल्ती मात्र होइन, उहाँको साथै प्रत्येकको गल्ती समेत स्वीकार्दछु।
यसको निम्ति धेरै आँट चाहिन्छ। हो, यो समस्या हुनसक्छ।
म सोच्दछु खुल्ला मनको हुनु चाहिँ जब तपाईँ मानिसहरूप्रति इमान्दार र खुल्ला मनको हुनुहुन्छ, त्यस्तै प्रकारले उनीहरू पनि तपाईँप्रति खुल्ला र इमान्दार हुनेछन्।
हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो। तिनीहरू भन्छन् ठिक छ, म मात्र यस्तो पाप र यस्तो किसिमको परीक्षामा छैन।
किन मानिसहरूको समय कठिन हुन्छ यसको बारेमा सोच्दा आजभोलि तपाईँको गोपनीयता र इमान्दारिता कायम राख्ने मानिसहरू पाउन धेरै गाह्रो छ।
हो।
कसैलाई केही कुरा भन्न चाहनुहुन्छ भने यसको निम्ति तिनीहरूलाई निश्चित हुन आवश्यक छ ताकि गोपनीयता पक्का होस्। आज हामी सबैलाई गोप्यता कायम राख्न सिक्न जरुरी छ। हाम्रो जीवनमा जस्तोसुकै परिस्थिति आइपरे पनि भन्नु हुँदैन भनी प्रण गर्नुपर्छ। जेसुकै होस् यसलाई गोप्य राख्न वचनले सिकाएको छ। मेरो विचारमा भजन सङ्ग्रह या हितोपदेशले भन्छ, अरू मानिसको गुप्त कुराहरूलाई प्रकट नगर। यसले भन्दछ, अरूको व्यवहारको बारेमा बेसरी खोतल्ने काम नगर, जबकि तपाईँलाई यो थाहै छ। यो कुरा आफैभित्र राख्नुहोस्। एकैछिन विश्राम लिउँ, हामी तुरुन्तै फर्कनेछौँ। म मेरो पाहुना डाक्टर पावल मायरसँग यहाँ छु। हामी एउटा विषयमा कुरा गर्दैछौँ, यसले धेरैको जीवनलाई छुन्छ, खास गरी एक्लोपनाको बारेमा। ठिक छ पावल, हामी एक्लोपनाको बारेमा कुराहरू गरिरहेका थियौँ। मलाई थाहा छ तपाईँभित्र खास कुराहरू छ जो बाँड्न चाहनुहुन्छ, त्यो बताउनुहोस् न।
आज धेरै मानिसहरू एक्लो छन्, कारण तिनीहरू मित्र बनाउँदैनन्। बाइबलले भन्छ, जसले मित्र बनाउन चाहन्छन् त्यसले आफैलाई मित्र भाव देखाओस्। यदि तपाईँ एक्लो हुनुहुन्छ भने तपाईँ अरूलाई तपाईँसँग मित्रता गाँस्न नआएको कारण तपाईँ गनगन नगर्नुहोस्। मण्डलीका मानिसहरू मैत्रीपूर्ण छैन नभन्नुहोस्। उहाँले तपाईँलाई मण्डली पठाउनुहुन्छ र तपाईँले मित्र बनाउने काम गर्नुहोस्। यसैले काम बिनाको विश्वास मरेतुल्य हो। तर कति व्यक्ति जन्मँदै यस्ता हुन्छन्, जसको कारण चाहिँ 5% मानिसहरू एक्लो छन्। तर कति मानिसहरू जन्मँदै यस्तै हुन्छन्, तिनीहरूले पुर्खादेखि नै यस्तो जिन बोकेर आएको हुन्छ। तिनीहरूको मस्तिष्कमा गाबाको मात्रा कम हुन्छ।
यो एउटा रसायन तत्त्व हो जसलाई परमेश्वरले बनाउनु भयो। यस्ता मानिसहरू प्राय नशालु पदार्थ, रक्सी पिउने र हुर्कनै जाँदा यस्ता कुराहरू सेवन गर्ने गर्छन्। यसो गर्दा तिनीहरू एक्लो महसुस गर्दैनन्। तिनीहरू रक्सी पिउँछन् र लासको कोठाबाट बाहिर आउँछन्। तिनीहरू सबैसँग हाँस्छन् र बाँड्ने काम गर्छन्, किनभने रक्सीले तिनीहरूलाई औषधिको काम गरेको हुन्छ।
निश्चय नै लागु पदार्थ दुर्व्यसन छोडेका, राम्रो, खुसी र हिम्मती महसुस गरेका मानिसहरू हामीसँग छन्। धेरै मानिसहरू महसुस गर्दछन्। त्यो चिज तिनीहरूलाई आजै चाहिन्छ। यसको खास कारण छ। मेरो विचारमा खुराक नै सबै समस्या होइन। धेरैजसो चाहिँ हामीहरूले बिग्रेको घरका मानिसहरू तनावग्रस्त भएको पाउँछौँ।
तिनीहरू बाल्यावस्थामा हुर्कँदै गर्दा प्रशस्त प्रेम पाएको हुँदैनन्।
एउटा मान्छेले नशालु औषधि अथवा अरू कुनै लिए पनि अस्थायी रूपमा ठिक देखे तापनि तिनीहरूको समस्या समाधान हुँदैन, हुन्छ र?
होइन, मेरो एउटा बिरामी छ जसको ठुलो पसल छ। ऊ जन्मदेखि नै लजालु स्वभावको छ। उसमा लजाउने स्वभाव छ। ऊ कहिले क्लबहरूमा सामेल भएन किनभने ऊ धेरै लजाउँछ। उसले मण्डलीको जवान सङ्गतिमा भाग लिएन किनभने ऊ साह्रै लजाउँथ्यो। उसको बुद्धि तेजिलो थियो। लजालु भए पनि कलेजको अध्यापन सिद्ध्यायो। उसलाई कक्षामा जान धेरै गाह्रो हुन्थ्यो। उसले सकेसम्म कक्षा लिन्थ्यो। कक्षा कोठा ठुलो भएको कारण ऊ पछिल्लो लाइनमा बस्ने गर्थ्यो। उसले कलेजको अध्यापन सिद्धाएर उसले विवाह गर्यो। वास्तवमा यो विवाहको प्रस्ताव पनि केटीले लिएर आएको थियो। यदि त्यो केटीले प्रस्ताव लिएर नआएको भए विवाह हुने थिएन होला।
ए हो र?
उसको केही छोराछोरीहरू भए। एक दिन कामबाट घर फर्केपछि ऊ श्रीमती र छोराछोरीबाट लुक्न गयो। पछाडिको कोठामा बस्न गयो। उसले मैले एक्लोपनको विषयमा गरेको कुरा रेडियोमा सुनेर मलाई भेट गर्न आयो र म पनि त्यो व्यक्तिको समस्या वंशानुगतबाट आएको हो भनी बताउन अठोट गरेँ। यस्तो रोग 20मा 1 हुने गर्दछ। ऊ त्यहाँ थियो, अरू ग्राहकसित कुराकानी गर्दै थियो। ऊ परिवारमा घुलमिल हुँदै थियो। ऊ आफ्नो कामदारसित घुलमिल हुँदै थियो। उसले भन्दै थियो, मानिसहरूसँग रमाइलो गर्न र आदान प्रदान गर्न कस्तो मजा आउँदो रहेछ। र यो उसको जीवनको पहिलो क्षण थियो।
फेरि ती कुराहरूका लागि पौष्टिक खानाले पनि सहयोग गरिरहेको छ।
हो, ओमेगा फ्याटी एसिड यहाँ यस्तो भोजन छ जसले तपाईँको गाबाको मात्रालाई बढाउन सक्छ।
ल हामी फेरि यसको सारांश बताइदिउँ, किनभने कति मानिसहरूले भर्खर यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। हामीले एक्लोपना र त्यसको कारणको बारेमा कुरा गरिरहेका छौँ।
यहाँ यस्ता धेरै मानिसहरू छन् जो बाहिर गएर मित्र बनाउन अल्छी गर्छन् र तिनीहरूका एकजना पनि मित्र नआएको कारण परमेश्वरसित रिसाउने गर्छन्।
त्यो कुरा ठिक हो। अनि हो, ठिक हो। अरू केही छ?
धेरै मानिसहरूमा म आफै क्षुद्र छु भन्ने विचार भएको कारण एक्लो छन्। तिनीहरू यस्तो विचार गर्छन्, यदि मानिसहरू मेरो दिमागभित्र गई हेर्छन् भने तिनीहरूले मलाई पक्कै इन्कार गर्छन्। मार्क ट्वेनले एकपल्ट यसो भनेका छन्, हामी सबै चन्द्रमा जस्ता छौँ। हामी हाम्रो चम्किलो भागलाई बाहिर देखाउँछौँ तर हाम्रो अँध्यारो भागलाई देखाउँदैनौँ। तर हामी इसाई भएको कारण हाम्रो सन्देश यस्तो हुनु हुँदैन। तपाईँको मलाई मनपर्ने कुरो के छ भने तपाईँ टेलिभिजनमा पनि तपाईँको उज्यालो भाग र अँध्यारो भाग दुवैलाई देखाउनुहुन्छ।
बाइबलले भन्छ सत्यले तिमीलाई स्वतन्त्र राख्छ।
हो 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 बाइबलले हामीलाई बताउँछ कि हामीलाई एकअर्काको खाँचो छ।
तपाईँ सत्य बिना स्वतन्त्र रहन सक्नुहुन्न।
यसैले मानिसहरूले जान्नेछन् कि हामी चेलाहरू हौँ। यदि तिमीहरू एकअर्काप्रति प्रेम गर्छौ भने हामी एक्लो भएको परमेश्वर चाहनुहुन्न। हामीले जेसुकै गर्नु परे पनि सँगसँगै गरेको उहाँ चाहनुहुन्छ। यदि कोही लजालु स्वभावको छ भने एउटा सल्लाह म दिन चाहन्छु, तिनीहरू एउटा झुन्डमा जाउन्। यदि तपाईँहरू झुन्डमा जान लजाउनुहुन्छ भने एउटा मित्र बनाउनुहोस् र झुन्डमा जानुहोस्, या सामाजिक झुन्ड, यस्तो सानो झुन्डमा जानुहोस् जहाँ मानिसहरू भेटघाट गर्छन्। हरेक हप्ता तपाईँ एकअर्काप्रति परिचित हुँदै जानुहुनेछ र तपाईँले मित्रता बढाउन सक्नुहुनेछ। म र मेरो श्रीमती पनि 30 वर्ष अघि एउटा सानो मण्डली जाने गर्थ्यौँ। त्यहाँ यस्तै 3-4 परिवार मात्र थियौँ।
तपाईँले सानो मण्डली भन्नुहुँदा मण्डली नै भन्नुभएको हो?
हो, यस्तै सानो मण्डली, एउटा सानो मण्डली थियो। त्यहाँ आइतबार साँझ हाम्रो सानो बाइबल अध्ययन हुने गर्थ्यो र हामी एकअर्कामा बाँड्ने गर्थ्यौँ।
सानो झुन्ड जस्तै।
हामीले एकअर्काको निम्ति प्रार्थना गर्थ्यौँ र हामीले एकअर्कालाई पनि चिन्थ्यौँ। हामी आज पनि भेटघाट गर्ने गर्छौँ। त्यो बेला हामी यस्तै 2-3 परिवार भेटेर समय बिताउँथ्यौँ। त्यो एउटा सानो मण्डली थियो र यो 30 वर्ष अघिको कुरा हो।
एउटा कुरा निश्चित छ, जे छर्छौँ त्यही काट्छौँ। यदि तपाईँले मित्र बनाउनुहुन्न भने तपाईँलाई पनि अरूले मित्र बनाउने छैन।
हो
म जहिले पनि भन्ने गर्छु, कसैलाई पनि एक्लो छु भन्ने बहाना बनाउने कारण छैन। तर मैले तपाईँलाई गाबाको कारण घुलमिल हुन नसक्ने विषयमा बताएको होइन।
हो, तिनीहरूसँग बहाना छैन किनभने आजभोलि औषधि छ,
हजुर, त्यो सत्य हो।
बहाना बनाउन मिल्दैन।
एक्लो भएको छु भन्नेलाई यहाँ कुनै बहाना छैन, किनभने संसारमा त्यस्ता धेरै मानिसहरू छन् जोहरू तपाईँले भन्दा बढी चोट र एक्लोपनामा जिएका छन्। यसैले हामी एक कुनामा बसेर उत्तर पर्खेर बस्ने मात्र होइन, हामीले विश्वासको कदम पनि चाल्नुपर्छ र हामीले विश्वासमा कदम चाल्नुपर्छ ताकि हामीले चोट पाएका एक्लो मानिसलाई सहायता पुर्याउन सकौँ।
मेरी आमा पनि 3 हप्ता अगाडि बित्नुभयो। उहाँले म भित्र एउटा दोष जस्तो छोडेर जानुभएको छ। उहाँलाई नर्सिङ होममा राखेको थियो। आमा सामाजिक किसिमको हुनुहुन्थ्यो। आमाले भन्नुभयो, पावल म एक्लो छु, तिमी म कहाँ धेरै आउँदैनौ नि।
हामी, मेरो भाइ र मेरो बहिनी, हामी हप्तामा एकचोटि भेट्न जाने गर्थ्यौँ। आमाले भन्नुभयो, म एक्लो छु, म यहाँ धेरै समय हुन्छु, तर तिमी मलाई भेट गर्न आउँदैनौ नि। मैले भने, ठिक छ आमा, यहाँ भएको 80 जना मानिसहरूसँग तपाईँ के गर्नुहुन्छ?
ठिक।
ओहो, मैले त ख्यालै गरेको थिइनँ।
डाक्टर मायर, यस कार्यक्रममा विश्वास गर्छु हामीले राम्रो साधनको प्रस्ताव राख्यौँ। हामी सधैँ मानिसलाई शिक्षित बनाउन कोसिस गरिरहेका छौँ जसकारण तिनीहरूले समस्याको समाधान गर्न सकुन्।
हामीले एक हप्तामा हाम्रो क्लिनिकमा झन्डै 1500 जना निराशाको बिरामीहरूलाई हेर्ने गर्छौँ। त्यहाँ झन्डै 100 भिन्न भिन्नै कारणले गर्दा निराश भएकाहरू छन्, तर तीन स्रोतहरूको बिचमा हामीले सबै प्राथमिक उपचार सकेका हुन्छौँ र धेरैजसो निराश भएकाहरू झनै निराश बन्छन्। र यो तपाईँले आफ्नो पुस्तकमा पनि उल्लेख गर्नुभएको छ। ब्लू जिन्समा पनि यो थोरै मात्रामा पाउँछौँ। यस्तै 20% घटनाहरू जहाँ मानिसहरूलाई वंशानुगत समस्याको कारणले निराश हुने गर्छन्। तिनीहरू निराश हुने, सधैँ झोक्रेर बस्ने अथवा यस्तै कुनै मानसिक रोगहरू।
परमेश्वरले पनि निश्चय नै तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँसँग तपाईँको उत्तम योजना छ। तपाईँ जीवनमा आनन्द मनाएको उहाँ चाहनुहुन्छ।
ज़ोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।